जनस्तरबाट स्थापना भएको नेपालकै पहिलो सांस्कृतिक पाठशाला संरक्षण हुन नसक्दा जीर्ण बनेको छ। आवाल ब्रह्मचारी षडानन्दले 1932 सालमा स्थापना गरेको उक्त पाठशालाका भवनहरू पूर्ण रूपमा जीर्ण बनेका हुन्। तत्कालीन समयमा नेपालको गुल्मी, सल्यान, प्युठान, छिमेकी मुलुक भारतको सिक्किम तथा आसामबाट पनि विद्यार्थीहरू शिक्षा लिन आउने गरेका थिए। तर अहिले पाठशाला भत्कने अवस्थामा रहेको छ। पाठशाला संरक्षणको लागि षडानन्द सीताराम गुठी स्थापना गरिएको भए पनि त्यसले पनि काम नगरेको स्थानीयको गुनासो छ।
26-27 जना विद्यार्थीहरू छन् र यिनीहरूलाई यो गुठीले अहिलेसम्म 5 रुपियाँ रकम पनि छुट्याएको प्रमाण छैन कि अब यो मुठीदानबाट सञ्चालन छ।
पाठशाला परिसरमै रहेको राम मन्दिर, शिवलिङ्ग लगायतका मूर्तिहरू समेत तोडफोड भएका छन्। गुठी परिसरमा रामचन्द्र, नवस्वर, शिवालय र पशुपतिका चारवटा मन्दिर पनि जीर्ण अवस्थामा छन्। त्यस्तै बटुकहरूका लागि खाना तथा बस्नको छात्रावासको व्यवस्था रहे पनि छात्रावासको भवन पनि जीर्ण बनेको छ। हाल ज्ञान अर्जन गरिरहेका बटुकहरूलाई खाना तथा बस्नको व्यवस्थामा समस्या रहेको छ।
जीर्णोद्धार गरेर भत्केको बनाएर टालटुल बनाएर चलिरहेको छ।
षडानन्द नगरपालिकाले भने पाठशाला संरक्षणका लागि काम गर्ने बताएको छ, जसका लागि नगरपालिका, पुरातत्व विभाग र षडानन्द गुठीबीच छलफल भइरहेको नगर प्रमुखको भनाइ छ।
के गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ र त्यो बजेट त्यस पछाडि चाहिँ बजेटको व्यवस्था गरेर हामी अगाडि बढ्ने हामी तयारीमा छौँ।
भोजपुरसँगै देशको चिनारीलाई बोकेको यस्तो पाठशाला संरक्षण तथा ऐतिहासिक धरोहरको जगेडामा स्थानीयसँगै सरकारवाला पक्षको ध्यान जान आवश्यक छ।